उनीहरूको चाहना, त्यो केटीको चाहना नि इच्छा पनि पुरा हुनु पर्यो नि त। केटीले के सोचिरहेको छ, के चाहिँ धनले मात्रै त हुँदैन, यसलाई त यसको इच्छाहरू पनि अरू के पनि होला भनेर त्यो सोच्नुपर्छ कि पर्दैन त?
त्यस्तो धन सम्पत्ति त आज छ भोलि छैन, आज छ भोलि छ।
त्यही त नि, माथि एउटा अलिकति खतरनाक चोर डाकु आएर लुटेर आएर राम्रो पार्दैन, सकियो त्यो धन मरे।
त्यस्तो चाहिँ हाम्रो घरमा गर्न सक्दैन। अब एउटा कुरा कस्तो भन्छ भने मान्छेले भन्छ नि ए शर्मिला यो त्यो भनेर भनिरहेको हुन्छ होइन। अब त्यो हाम्रो सरलाई पनि यो त्यो काजुवाला बुढो भनेर यान त्यान भनेर कुरा काटेर हुन्छ। वास्तविक कुराहरू त कसलाई के थाहा भने कि वास्तविक किन यत्रो यत्रो लफडा हुँदाखेरि पनि हाम्रो कुनै पनि केसहरू दर्ता नहुने, उसलाई कति कारवाही भयो भने कुरा त्यो त मलाई मात्रै थाहा छ नि। मैले बिख खाँदाखेरि 35 लाख रुपियाँ क्यास तिरेको छ उहाँले।
अँ
मैले बिख खाँदाखेरि म एक महिना हस्पिटल बस्दाखेरि
ए
एक
अनि बिखै खाइदिएको त अनि।
पोइजन खाँदाखेरि 35 लाख भनेको यहाँको सानोतिनो रकम हो त। यो काठो हेटौँडा गाउँतिर गयो भने एउटा सानो झुप्रो घर पनि बन्छ कि,
के को राम्रै घर बनिन्छ नि हौ।
त्यस्तोसम्म गर्नु भएको छ ग्रान्टी हस्पिटलमा। ठ्याक्कै मेरो घरको पछाडि हो यो, मेरो घर भयो ठ्याक्कै यसको पछाडि हो मेरो त्यो ग्रान्टी हस्पिटल।
ए शर्मिलालाई चाहिँ ठ्याक्कै एउटा म अब कुरै कुरा म एउटा सोध्छु, सोधु कि नसोधु भन्नु त?
दाइ तपाईँलाई एउटा कुरा भनौँ दाइ, तपाईँ एकदम बुझ्ने मान्छे रहेछ होइन, कसम भने नि होइन।
अँ अँ
म एउटा के तपाईँ जस्तो होइन, तपाईँ एउटा जस्तो मान्छे होइन। अब हिजो अस्ति तपाईँहरू 3-4 वर्ष अगाडि मेरो दाइसँग कति झगडा गर्नुहुन्थ्यो होइन। मलाई चाहिँ तपाईँ एकदमै फ्रेङ्क लाग्थ्यो कि अब गुरुङ भनेपछि हामी तामाङ गुरुङ मतौली भनेपछि हामी एउटै जातमा गर्ने मान्छे होइन।
अँ ए भन्दा भइहाल्छ।
तपाईँलाई एउटा कुरा भनौँ म, मलाई खासमा भनौँ भने फिजिकल रिलेसनमा मेरो कुनै पनि केटाहरू छैन क्या अहिलेसम्म चाहिँ, रिलेसनमा छैन।
अँ
किनकि मान्छेले मन पराउँछ, मन नपराउने होइन, मन पराउँछ, तर मसँग पैसा हेर्छ, ए आज एक दिन यसलाई बजाइदिउँ न, आज त यसलाई यो तरिकाले गरिदिउँ न सेक्स भनेर त्यो खालको रूपले चाहिँ हेर्छ होइन। तर यस्तो हेर्छ त्यो केटाहरू चाहिँ मलाई चाहिँ मन परेर आउँदैन कि, त्यस्तो हुन्छ क्या।
अँ तर यस्तो है, छोरी मान्छे भएपछि होइन अलिकति विचार चाहिँ गर्नुपर्छ होइन। भरे फेरि छोरा मान्छेहरू भनेको कस्तो खालको स्वभावको हुन्छ भने कि अलिकति बोका बोका टाइपको हुन्छ होइन। भरे त्यो अब यसो लडाइँ फकाइ गरेर भरे दन्काएर फेरि भुँडीसुडी बोकाएर त्यतिकै बिजोक बनाएर पनि जान्छ। अलिकति होसियार चाहिँ हुनुपर्छ।
हामी जतिको केटीले चाहिँ भुँडी बोकेर बिचोल्टी बनाएर उहाँ रुने दिन चाहिँ कहिले पनि आउँदैन दाइ, कहिले पनि आउँदैन।
त्यो अलिकति विचार चाहिँ गर्नु, अलिक सचेत चाहिँ हुनुपर्छ नि छोरी मान्छे भएपछि।
किनकि भुँडी बोकाउने दिन त्यस्तो त्यो त सेक्स भनेको त यस्तो हुन्छ कि, सेक्स भनेको त त्यो आफसे आफभित्रबाट आउने सेक्स हो नि, त्यो त एकअर्कामा मन एकअर्कामा चाहिँ सबै कुरा धन मन मिलेर पो गरिन्छ होइन। त्यसलाई चाहिँ भोलि भुँडी बोकाएर छोड्ने, त्यो भोलि छोरा मान्छेको उसमा पनि हिँड्नुपर्छ जस्तो लाग्दैन हो मलाई त। अब जस्तो ओली सर र मेरो
होइन नि, कति प्रायः जस्तो छोरा मान्छे त्यसै छ नि, देखेछ नि अब।
ओली किङ र मेरो रिलेसन भयो भने दाइ, ओली किङ र मेरो रिलेसन भयो, यदि सेक्सको रिलेसन भयो भने सहमतिमा ल ल है ओलीजी म यस्तो प्रेग्नेन्ट भयो यान त्यान भनेर त्यो पनि भन्दिनँ कि म। किन भन्दिनँ भने त्यो मेरो इच्छाले भएको कुरा हो नि त, त्यो त मेरो इच्छाले भएको कुरा हो। त्यो कारणले म ओलीजीलाई पनि म दोष दिन दिनँ कि बरु यत्रो हस्पिटल छ, यत्रो औषधिको ऊ छ, त्यहाँ गएर आफूले आफ्नो शरीरलाई उ गर्न सकिन्छ नि त होइन। अब त्यही हो मेरो कुरा चाहिँ, अरू कुरा चाहिँ त्यस्तो केही पनि छैन। अब
अब यदि भोलिको दिनमा गएर होइन ओली किङ र शर्मिला वाइबाको चाहिँ साँच्चै नै भेट भएर चाहिँ दुईजनाको मन मिलेर चाहिँ होइन एउटा बच्चा भइदियो भने त शर्मिला पनि यता सोसियल मिडियामा अब डन होइन, यता ओली किङ पनि डन भनेपछि त छोरा निक्ल्यो भने त खतरा निक्लिन्छ होला नि। त्यही पनि ठ्याम्मर हेर्नु त आम्मा। ए
होइन, ओलीजीबाट चाहिँ कसरी छोरै हुन्छ भने कुन ग्यारेन्टी लले भन्नु? ओलीजीको छोरा त के अरे सेम म जस्तै देख्दो रहेछ, डल्ले डल्ले मोटी मोटी परेको।
अँ त्यो त डन निक्लिन्छ होला क्या।
मैले टिकटक हेरेको थियो, बर्थडेको टिकटक हेरेको थिएँ मैले।
अनि दुईजनै सोसियल मिडियामा नि खरो खरो बोल्छ नि त, त्यो भएपछि त खतरा निक्लिन्छ यदि नानी भयो भने त। त्यही पनि अब ठ्याम्मर हुन्छ त नि। अब अँ ओली किङ भनेको अब उपाध्याय बाहुन, शर्मिला भनेको यता अब तामाङ।
डेन्जर हुन्छ है हाम्रो दुईजनाको बच्चा। के छ विचार भनेर सोध्नु नि त।
म त अब होइन, अब तामाङ र गुरुङ त म त आफ्नै जस्तो लाग्छ, त्यो भएर म त अब शर्मिलालाई बहिनी नै भन्छु होइन।
म त प्योर भो
अब ओली किङलाई चाहिँ मैले के भन्नु, अब भाइदेखि त्यसो भने म ज्वाइँ भनिदिउँ त।
ओली किङ तपाईँ भन्दा नि भाइ हो,
मभन्दा भाइ त म भन्दाखेरि त कति लगभग 7-8 वर्ष,
तर कस्तो ओली किङ सर त तर यस्तो रहेछ नि, तर मान्छे हेर्दाखेरि त ठ्याक्कै त विदेशी जस्तो स्टाइलको बोल्ने है।
7-8 वर्षै कान्छो हो नि ओली किङ।
गोलीमा चाहिँ होइन, गोलीमा चाहिँ दम भएको केटा हो कि फेरि, त्यो चाहिँ मैले माने।
ए उसको त ओलीमा होइन गोलीमा सोलीमा के केमा दम छ नि।
त्यो चाहिँ खतरा हो कि फेरि।
ए मान्छे कडा छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई।
सब्स्क्राइब गरी